चाहे गर्मी होस् या जाडो होस्, साग हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ। त्यसैले हामीले दिनहुँ खाने कुरामा स्पेसल डिसको रूपमा सागलाई सर्भ गर्नुपर्छ। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Shahi's food corner. आज हामी बनाउने छौँ स्वाद र गुणले भरिपूर्ण एकदमै स्वादिलो लट्टेको साग। यसलाई चौलाइको साग पनि भन्ने गरिन्छ। हजुरहरूले यसलाई के को साग भन्नुहुन्छ मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी स्टार्ट गरौँ। आजको एकदमै टेस्टी र हेल्दी रेसिपी बनाउनको लागि मैले एक मुठो लट्टे सागलाई राम्ररी धोएर यसरी चाकुको सहायताले मसिनो पारी काटेकी छु। यो सागलाई स्वादिलो बनाउनको लागि सबैभन्दा मुख्य सामग्रीमा हामीले प्याजको युज गर्छौँ। यहाँ मैले मसिनो पारी काटेको दुईवटा मिडियम साइजको प्याज लिएकी छु, जसबाट आधी जति म फुराउँछु र आधी जति म यसमा काँचो नै मिक्स गर्छु साथीहरू। त्यसपछि साग बनिसकेपछि म हजुरहरूलाई एउटा यस्तो सामग्रीको नाम बताउँछु जुन सागमा मिक्स गरिसकेपछि यो सागको स्वाद त नेक्स्ट लेभलको हुन्छ। सो अब यहाँ हाम्रो साग र प्याज रेडी छ। अब हामी साग बनाउनेतर्फ लाग्छौँ। साग बनाउनको लागि यहाँ मैले ग्यासमाथि कढाई बसालिसकेकी छु। अब म यसमा राख्दैछु तोरीको तेल। साग भनेको त साग नै हो साथीहरू, सागको असली स्वाद त हाम्रो तोरीको तेलमै आउँछ। यहाँ तेल अब राम्ररी तातिसकेपछि म यसमा राख्दैछु हाफ टिस्पुन जति जिरा। साथै म यसमा दुईवटा रातो खुर्सानीलाई तोडेर राख्दैछु। यसरी फुराएको रातो खुर्सानीको स्वाद सागमा एकदमै मिठो हुन्छ। यो सँगसँगै हामीले थोरै चप गरेको लहसुन पनि एड गर्छौँ। अब हामीले एकैछिन यो सबै मसलालाई रातो हुने गरी फुराइहाल्छौँ। मसला अब यतिको रातो भइसकेपछि अब हामीले यसमा प्याज एड गर्छौँ। यहाँ म आधी जति प्याज यसमा एड गर्दैछु। आधी प्याजलाई म माथिबाट काँचो नै सागमा मिक्स गर्नेछु। अब प्याजलाई पनि हामीले एकैछिन रातो हुने गरी फ्राई गरिहाल्छौँ। प्याज अब यतिको फ्राई भइसकेपछि हामीले यसमा यसरी मसिनो पारी काटेको एउटा ठुलो साइजको टमाटर एड गर्छौँ र एकचोटि सबैलाई चलाएर हामीले यसलाई छोपेर 1 मिनटको लागि पकाइहाल्छौँ, जसले हाम्रो टमाटर एकदमै मजाले सफ्ट भएर आउँछ। यहाँ छोपेर पकाएको मलाई 1-2 मिनट जति भइसकेको छ साथीहरू। अब यहाँ प्याज र टमाटर अलिकति सफ्ट भइसकेको छ। अब प्याज र टमाटर यतिको फ्राई भइसकेपछि हामीले यसमा काटेर राखेको जम्मै लटेको सागलाई एड गर्छौँ। सबै साग कढाईमा राखिसकेपछि हामीले यसलाई तुरुन्तै ढाकिहाल्छौँ 1 मिनटको लागि, जसले फुराएको मसलाको फ्लेभर सागमा आओस् भनेर। सागलाई 1 मिनट जति छोपेर राखिसकेपछि हामीले यसमा बाँकी रहेको काँचो प्याजलाई माथिबाट एड गर्छौँ। साथीहरू, यसरी काँचो प्याज सागमा एड गर्दाखेरि एकदमै मिठो स्वाद आउँछ यो सागको। यो सँगसँगै हामीले नभई नहुने कुरा हरियो खुर्सानी पनि एड गर्छौँ र एकैछिन सबैलाई अब राम्ररी हामीले मिक्स गरिहाल्छौँ। साग अब राम्ररी मिक्स भइसकेपछि म यसमा राख्दैछु हाफ टी स्पुन रातो धुलो खुर्सानी। त्यसपछि हामीले यसमा स्वाद अनुसार नुन पनि एड गरिहाल्छौँ। त्यसपछि म यसमा राख्दैछु हाफ टी स्पुन जति कालो मरिच क्रस गरेको। कालो मरिचको स्वाद साथीहरू यो सागमा एकदमै मिठो हुन्छ। अब सबैलाई एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ। यो साग बनाउन धेरै मसलाहरूको युज हुँदैन, तर कालो मरिच स्पेसल म यसमा राख्छु, जसको स्वाद यो सागमा एकदमै मिठो आउँछ। अब सबैलाई राम्ररी मिक्स गरेर हामीले यसलाई छोपेर अब पकाउँछौँ। हामीले एक्स्ट्रा यसमा पानीको युज गर्दैनौँ, सागबाट निस्केको पानीले नै हाम्रो साग सफ्ट हुनेछ। सो यसलाई ढाक्दै हामीले एकदमै लो फ्लेममा बेला बेलामा चलाउँदै सागलाई एकदमै सफ्ट हुने गरी पकाइहाल्छौँ। यहाँ मलाई सागलाई छोप्दै गरी पकाएको लगभग 5-6 मिनट जति भइसकेको छ साथीहरू। यो साग पाक्न धेरै टाइम लाग्दैन। अब हामीले के गर्छौँ भने साग यतिको पाकिसकेपछि यसरी एउटा ठुलो चम्चाको सहायताले हामीले सागलाई राम्ररी म्यास गरिहाल्छौँ। यहाँ अब साग हाम्रो एकदमै राम्ररी म्यास भइसकेको छ साथीहरू। यसरी म्यास गरेको साग भातसँग खाँदाखेरि एकदमै मिठो हुन्छ। अब हामीले के गर्छौँ भने फ्लेमलाई हाई बनाएर 1-2 मिनट्सको लागि अझ यसलाई भुटिहाल्छौँ। त्यसपछि हाम्रो साग खानको लागि रेडी हुन्छ।
ल यहाँ हेर्नुस् त साथीहरू, कति गजबको एकदमै लपक्क परेको रोटी, भात, परौठा, पुरी जेसुकैसँग पनि खान मिल्ने एकदमै स्वादिलो गुणले भरिपूर्ण हाम्रो लट्टेको साग बनेर तयार छ। अब म हजुरहरूलाई यसमा एउटा यस्तो सामग्री मिक्स गर्नको बारेमा भन्छु जसपछि यो सागको स्वाद त एकदमै दुई गुणा बढ्छ। त्यो हो कागती। कागती हामीले यति बेला युज गर्दैनौँ, अहिले साग धेरै नै तातो छ। साग हल्का सेलाइसकेपछि हजुरहरूले खाने बेलामा यसमा कागतीको रस मिक्स गरेर खानुहोला, एकदमै मिठो स्वाद आउँछ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.